नमस्कार, म सूर्य पोखरेल, यस पूर्वाञ्चल यातायात दुर्घटना नियन्त्रण कम्पनि प्रालिको अध्यक्ष तथा प्रबन्ध सञ्चालक। यो संस्था चाहिँ एक्चुअलमा तपाईँ कस्तो संस्था हो भने यो चाहिँ तपाईँसँग दुर्घटना सम्बन्धी सहकार्य गर्ने संस्था हो। यो संस्थाले व्यवसायीहरूलाई दुर्घटनाको लागि परेका अप्ठ्यारा गाह्राहरूलाई चाहिँ यो संस्थाले समाधान गर्ने गरेको। यो संस्थाले चाहिँ तपाईँको कुनै व्यवसायीहरू चाहिँ दुर्घटना पर्दाखेरि ऊ व्यवसायी चाहिँ आफ्नो व्यवसायबाट पलायन नहोस् भनेर त्यसको संरक्षणको लागि स्थापना गरिएको संस्था हो। यो समन्वय भन्दा पनि यसमा के छ भन्नु भने हामी चाहिँ दुर्घटना टोटल्ली हामीले रिस्क लिन्छौँ। उहाँहरू गाडी व्यवसायी अथवा स्पेसल्ली सवारी साधन व्यवसायीहरू हामीसँग आबद्ध हुनलाई एउटा हाम्रो आफ्नो फर्म छ, त्यो अनुसार उहाँहरू हामीसँग आबद्ध हुनुहुन्छ। आबद्ध भइसकेपछि उहाँहरूको एक्सिडेन्ट परेको खण्डमा र उहाँको एक्सिडेन्ट पर्दाखेरि त्यो दुर्घटनाको सम्पूर्ण जिम्मा यस कम्पनीले लिन्छ। जस्तो तपाईँको उदाहरण भनौँ भने तपाईँसँग भएको गाडी दुर्घटना भयो, तपाईँले स्पोटबाट सर मेरो गाडी दुर्घटना भयो के गर्ने भन्नुहुन्छ, हामी जो आबद्ध हुन्छ उहाँले तपाईँलाई के के गर्नुपर्ने, सुरुमा कसैलाई ठोकाइदिनु भयो, घाइते भयो भने त्यो घाइतेलाई फलाना ठाउँ पठाइदिनुहोस् भन्छौँ। त्यसपछि त्यसको सम्पूर्ण जिम्मा चाहिँ यो कम्पनीले लिन्छ। जस्तो तपाईँ आफ्नो व्यवसायलाई छोडेर त्यसको पछाडि कुद्नु परेन क्या। अनि त्यसपछि जब प्रहरी प्रशासनमा गर्ने कामहरू सबै यो कम्पनीले आफै गर्छ। सहमति मिलापत्र गर्ने कुराहरू, अर्काको सवारी साधन क्षति छ भने त्यो बनाइदिने काम यो कम्पनी आफैले गर्छ। अनि बिमा दाबी गर्ने कुरा पनि यही कम्पनीले आफै गर्छ। तपाईँले बिमा कागज के कता के भनेर खोजिरहनु परेन र तपाईँ आफ्नो व्यवसायबाट तपाईँले त्यो उसमा लगानी पनि गर्नु परेन, त्यो कम्पनीले लगानी गर्छ खर्च भएको कुराहरू। त्यसरी व्यवसायलाई पलायन हुनबाट रोक्ने कुरा चाहिँ त्यो हो कि यो कम्पनीले त्यसरी उयो गरेको हो। कम्पनीलाई फाइदा भन्दा नि यो एउटा दुइटै कुरा हुन्छ। एउटा कम्पनी यो हामीले सुरुमा स्टार्ट गर्दा यसलाई फाइदा भन्दा पनि यो चाहिँ एक खालको सेवाकै कामबाट सुरु गरौँ भन्ने गरे हो। जब 2075 सालमा चाहिँ नेपाल सरकारले सङ्घ संस्थाहरू खारेज गर्यो, त्यसपछि यातायात व्यवसायीहरू आफैले चाहिँ अब यो पर्सनल त हामीले गर्न सक्दैनौँ, यसको लागि एक्सिडेन्टल केसमा त पर्सनल उयो गराउन सकिँदैन, त्यसो हुँदाखेरि केही गरौँ, सबैजना मिलेर गरौँ भनेर यो यातायात व्यवसायीभित्रकै साथीहरू मिलेर चाहिँ एउटा कम्पनी दर्ता गरेर हामीले दुर्घटनाकै लागि यो कम्पनी दर्ता गऱ्यौँ। र उहाँहरूले पाउने सुविधा भनेको दुर्घटनाकै सुविधा हो। उहाँहरूले एक्सिडेन्ट भएको चिजमा आफू कुद्नु परेन, आफ्नो व्यवसाय छोडेर त्यसको पछाडि कुद्नु परेन। र हामीलाई प्रफिट चाहिँ के हुन्छ भने जस्तो उहाँहरू त धेरैवटा गाडीहरू हामीसँग हुन्छ, उहाँ एकजनालाई परेको बेला त्यही फन्डबाट हामी त्यसलाई चलाउन सक्छौँ, त्यो एउटा कुरा भयो। दोस्रो कुरा कसैको घरबाट आफूले चाहिँ केही परेको बेला लगानी गर्नलाई यही कम्पनीले लगानी गर्छ, अनि बिमाबाट आउने पैसा यही कम्पनीले आफै लिन्छ होइन। अब हामी प्रोफिटेबल भन्दा पनि यही यातायात व्यवसायी भएको हिसाबले एउटा सामाजिक जस्तै जस्तै काम पनि हो र प्रफिट त अब कम्पनी भएपछि प्रफिट खोज्ने कुरा त हुन्छ, तर यसमा ठ्याक्कै प्रोफिटेबल भन्ने चाहिँ होइन। यो कुनै दुर्घटना भएर आयो भन्नुभन्दा पनि उहाँ त्यो दुर्घटनाको लागि म सुरक्षित हुनुपर्छ भनेर त्योभन्दा अगाडि नै हामीसँग चाहिँ एउटा एक खालको एग्रिमेन्ट भएर उहाँ हामीसँग आबद्ध सदस्य आबद्ध हुनुहुन्छ। उहाँ हाम्रो कम्पनीमा आबद्ध भएपछि दुर्घटना भएपछि हामीले उहाँलाई भनेका हुन्छौँ, तपाईँ दुर्घटना स्थलबाटै फोन गर्नुहोला। फोनमा हाम्रो साथीहरूलाई फोन मार्फत उहाँहरूले जानकारी गराउनुहुन्छ। त्यसपछि तत्कालका लागि गर्ने कुरा प्रहरीमा जानकारी गराउने अथवा मान्छे घाइते छ भने उसलाई हस्पिटल पठाउने काम मात्रै उहाँको हो। त्यस पछाडिका बाँकी सबै काम चाहिँ यही कम्पनीले गर्छ। जस्तो घाइतेको उपचार गर्नलाई लाग्ने खर्च जति पैसा लाग्योस् यो कम्पनीले उपचार गर्छ। त उसको सवारी साधन क्षति छ, त्यो सवारी साधन क्षति छ भने त्यसलाई बनाएर उसलाई जिम्मा दिन्छ। ऊ आफ्नो पेसाबाट विस्थापित नहोस् र उसले आफ्नो कामलाई छोडेर यतापट्टि दुर्घटनाको पछाडि कुदिरहनु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले यो काम सुरु गरेका हौँ र त्यो उहाँले पाउने सुविधा त्यो नै हो। सदस्यता लिने प्रक्रिया चाहिँ के छ भन्नुहुन्छ भने सर्वप्रथम हामी उहाँहरूको कुन सेक्टरको गाडी हो? हामीसँग जम्मा 3-4वटा सेक्टरको गाडीहरू छन्। एउटा तपाईँको सार्वजनिक भाडाका सवारी साधन भन्नाले मालवाहक सवारी साधन, दोस्रो प्राइभेट भेहिकलहरू, तेस्रो कारहरू, चौथो तपाईँको सुमो र यो बुलेरोहरू अनि स्कर्पियो, यो खालका चारवटा क्याटेगोरीका गाडीहरू हामीसँग आबद्ध हुन्छ। जस्तो तपाईँसँग प्राइभेट भेहिकल कार छ, तपाईँ हामीसँग केही हाम्रो आबद्ध शुल्क सुरुमा हामी लिन्छौँ, त्यसपछि पर मन्थ हाम्रो एउटा सानो क्राइटेरिया छ, त्यो तपाईँले यति पैसा बुझाउनु पर्ने भन्ने एउटा सानो क्राइटेरिया छ, सानो रकम छ, त्यो अनुसारको भेहिकल अनुसारका ती फरक छ। उहाँहरूले त्यो सेवा सुविधा बापतको त्यो पैसाहरू बुझाउनुहुन्छ हामीलाई। त्यो भएपछि उहाँहरू हामीसँग आबद्ध हुनुहुन्छ। त्यो आबद्ध भएपछि उहाँको दुर्घटनाको कुरामा उहाँलाई कुनै टेन्सन हुँदैन, कुनै झन्झट हुँदैन, उहाँले केही गर्नै पर्दैन। हामीसँग अहिले हाराहारी 1300को हाराहारी छन् होइन, केही तलमाथि हुने कुरा हुँदै गर्छ। कुनै कहिलेकाहीँ 150 गाडीहरू कसैले थन्काएर राखेको छु सर म भन्नुहुन्छ, कसैले अथवा बेच्नुहुन्छ, के गर्दाखेरि 1300को हाराहारी हामीसँग गाडीहरू अहिले छन् तत्कालमा। यो त ठ्याक्कै यातायात व्यवसायीकै सहकार्यको लागि हो यो। किन कस्तो सहकार्य भन्दा नि उहाँको सबै दुर्घटनाको जिम्मा नै हामी लिन्छौँ भनेपछि त्यो त ठुलो सहकार्य सिधै भइहाल्यो। दुर्घटनाको एक्सिडेन्टलको सबै जिम्मा हामीले लिने हो उहाँको। संस्थाहरू चाहिँ छन्, तपाईँले भन्दै गर्दा केही संस्थाहरू यस्तो उसमा गरेका केही संस्थाहरू चाहिँ छन्। र हामीले तपाईँको यो 1300को हाराहारी भन्नाले हामी 2075बाट सुरु गरेका हौँ होइन यो संस्था। र हामीसँग आबद्ध हुने क्रमहरू त मैले अघि भनिहालेँ, अब 2 वर्ष कोरोना कारणले केही गाडीहरू त्यो व्यवसायीहरू नै उयो भएकोले उहाँहरू यहाँसँग आउनलाई कम भयो। अहिले पनि विज्ञापन चाहिँ एकदमै कम भएको कारणले विज्ञापन चाहिँ हाम्रो विज्ञापन चाहिँ व्यवसायी आफै विज्ञापन हो कि हामी विज्ञापन गर्न गएकै छैनौँ। कुनै पनि व्यवसायीले आफ्नो एक्सिडेन्ट पऱ्यो भने ए त्यहाँ त्यो कम्पनीले यसो गर्ने रहेछ, यसरी हेर्ने रहेछ भनेपछि ए यहाँ चाहिँ सजिलो रहेछ भन्छ, अर्को पनि मैले त्यो फलाना ठाउँ सुनेर आएको भन्छ। हामी चाहिँ त्यसरी व्यवसायको लागि उयो गर्न गएकै छैनौँ। त्यो भएको हिसाबले पनि मार्केटिङ हामी कम गरेको हिसाबले पनि कम भएको हुनसक्छ त्यो कुरा। र दोस्रो कुरा हामी सार्वजनिक बसहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्न है। अब हामीले बसको आबद्धता ल्याएको छैनौँ, टिप्परहरू हामीसँग आबद्ध हुनुहुन्न, त्यो खालका सवारी साधन हामीसँग आबद्ध हुनुहुन्न। हामीसँग आबद्ध भन्ने जुन सवारी साधनहरू छन् त्यो सीमित मात्रामा हामीसँग आइपुग्नु भएको छ अहिले। सायद लाग्छ अब बिस्तारै यो कुरा बढ्दै जाला। यो हुन त सबैले आफूलाई राम्रो भन्छन् है, तर तपाईँ सुरक्षाको लागि हाम्रो थिम नै छ सवारी दुर्घटनाको सहयात्री पूर्वाञ्चल यातायात भनेर। हाम्रो थिम चाहिँ सवारी दुर्घटनाको सहयात्री, हामी उहाँको सहयात्री हौँ। तपाईँ दुर्घटनाको जोखिमबाट, तपाईँ दुर्घटनाबाट हुने जुन तनावबाट मुक्त हुनको लागि यदि तपाईँ सवारी साधन चलाउनुहुन्छ भने त्यसको लागि चाहिँ हामीसँग आएर आबद्ध हुनुहोस्। तपाईँहरू कुनै पनि आफू तनावमा बस्नु पर्दैन भन्ने हाम्रो थिम चाहिँ त्यो हो होइन। त्यो अनुसारै हामी उहाँहरूलाई कसैलाई पनि यदि बुझ्न चाहनुहुन्छ भने तपाईँहरू आएर बुझ्न सक्नुहुन्छ। यहाँ आउनुहोस्, अफिस आउनुहोस्, बुझ्नुहोस् र हामीसँग आबद्ध हुनुहोस् भन्न नै चाहन्छु म। मैले भन्ने कुरा त यही नै हो। हाल चाहिँ हामीले एक नम्बर क्षेत्रका गाडीहरू र केही 2 नम्बर प्रदेशका गाडीहरू छन्, थोरै मात्र। 2 नम्बर प्रदेशका चाहिँ 1 नम्बर प्रदेशका गाडीहरू नै हामीसँग आबद्ध हुनुहुन्छ होइन। त्यसमध्ये पनि धरान, इटहरी र दमक, विराटनगर। अनि अझ हामीसँग आबद्ध हुने गाडीहरू भन्नुहुन्छ भने तपाईँ कम्पनीहरू, फ्याक्ट्रीहरूका गाडीहरू, त्यस्ता गाडीहरू चाहिँ हामीसँग बढी आबद्ध हुनुहुन्छ। किनभने यो अरू सङ्घ संस्थाहरू छन्, कालो प्लेटको काम गर्ने सङ्घ संस्थाहरू पनि छन्, ती संस्थाहरूभन्दा रातो प्लेटका काम गर्ने संस्थाहरू नभएका कारणले त्यस्ता फ्याक्ट्रीहरूका गाडीहरू हामीसँग आबद्ध हुनुहुन्छ होइन। उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ अहिलेसम्म उसमा। कसैले पनि तपाईँको सेवा मन परेको छैन भन्नुभएको छैन, त्यसो छ। त्यसको लागि त हामी एकदमै लागि नै रहेछौँ। अब सबैले आफ्नो यो सेवालाई अनि सङ्ख्या मात्रै बढाउनु भन्दा पनि त्यसलाई हामी चाहिँ सेवालाई चाहिँ अझै चुस्त दुरुस्त कसरी पार्न सक्छौँ, अझै छिटो सेवा कसरी दिन सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामी लागि पनि रहेछौँ। र सङ्ख्या बढाउने कुरा त छँदैछ, त्यो त मार्केटिङको कुरा हो, व्यवसायीले त्यो त गर्नै पर्ने हुन्छ, गर्दै पनि छौँ। त्यस्तै हुन्छ भने पूर्वाञ्चल यातायात दुर्घटना नियन्त्रण कम्पनि प्रालि धरान 15मा छ। यहाँहरूले हाम्रा टेलिफोन नम्बरहरूमा फोन गरेर अथवा यहाँ आएर बुझिदिनु भयो भने अझ हामी आभारी हुन्छौँ भन्ने मेरो उहाँहरूसँग चाहिँ रिक्वेस्ट के हो भनेर क्लियर बुझ्न चाहिँ यहाँ अफिस आउनुभयो अथवा उहाँले टेलिफोन गरेर बुझ्नुभयो भने अझै राम्रोसँग बुझ्नुहुन्छ भन्ने मेरो भनाइ नै हो।